यो पाइपहरूको पोजिसन अनुसार, स्थान अनुसार र यिनीहरूको काम अनुसार यी पाइपको नाम पनि फरक फरक राखिदिएको छ है। नमस्ते, 안녕하세요। यहाँ सम्पूर्णमा फेरि पनि स्वागत छ जीआर सरको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानलमा। म कोरियन भाषा प्रशिक्षक जीआर जोशी। धेरै जसो साथीहरूले कमेन्ट गर्नुभएको थियो, एग्रिकल्चरको जो अहिले चलिरहेको इक्जाम छ, यो एग्रिकल्चर इक्जाममा कन्स्ट्रक्सनबाट अथवा सिप बिल्डिङबाट अथवा भनौँ न आउट अफ एग्रिकल्चर हाम्रो पाठ धेरै छ नि त। एग्रिकल्चर बाहेक एग्रिकल्चरका थोरै च्याप्टरहरू मात्रै छन्, जस्तै दुई तिनवटा च्याप्टरहरू एग्रिकल्चर लाइभ स्टकको भयो। त्यस पछाडिका म्याक्सिमम् च्याप्टरहरू चाहिँ अब मेसिनरी आइटमसँग रिलेटेड अथवा त्यसै गरी भनौँ न म्यानुफ्याक्चरसँग रिलेटेडका साथसाथै अन्य वन जङ्गलसँग रिलेटेड भयो, त्यसै गरी खानेसँग रिलेटेडहरू भयो, त्यसै गरी पानी जहाजसँग रिलेटेड पाठहरू चाहिँ रहेका छन्। र साथीहरूले भन्नुहुन्छ अब हामी चाहिँ एग्रिकल्चर पढिरहेछौँ, एग्रिकल्चरको इक्जाम दिइरहेछौँ, यसमा एग्रिकल्चरबाटै आउँछ कि अन्य सेक्टरहरूबाट नै आउँछ, अरू अरूबाट नै आउँछ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यस्तो हुँदैन है त। कोरियन भाषा परीक्षा हाम्रो इपिएस टपिक लेभलको जो कोर्स बुक छ, त्यो कोर्स बुक भनेको चाहिँ सबैको लागि हो। अब म्यानुफ्याक्चर पढ्नेहरूले पनि एग्रिकल्चर पढ्नै पर्ने हुन्छ, म्यानुफ्याक्चरमा इक्जाम दिनेहरूले एग्रिकल्चर पढ्नु पऱ्यो, एग्रिकल्चरमा दिने साथीहरूले चाहिँ एग्रिकल्चरको साथसाथै म्यानुफ्याक्चर सबै कुरा पढ्नु पऱ्यो। सबैको लागि चाहिँ लगभग लगभग उस्तै उस्तै हुने गर्छ। कुनै पनि त्यहाँ अब यताउता पार्सिलिटी चाहिँ पक्षपात चाहिँ हुँदैन, सबै सेक्टर अनुसार चाहिँ छुट्याएको हुँदैन भनौँ न। यसरी बुझ्नु पऱ्यो हामीले, सेक्टर अनुसार चाहिँ छुट्याएको अहिलेसम्म त्यस्तो छैन है। म्यानुफ्याक्चरबाट नै आउँछ। तपाईँले अब एग्रिकल्चरको इक्जाम दिँदै हुनुहुन्छ साथीहरू 2026को, सबै सेक्टरबाट आउने हुनाले चाहिँ हामी सबैको लागि उत्तिकै एकदमै महत्त्वपूर्ण खालको सबै पाठहरू रहेको हुनाले सबै पाठलाई त्यत्तिकै समय दिएर पढ्नुपर्ने हुन्छ। र त्यसमा पनि अधिक गरी धेरैभन्दा धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो फेसबुकमा, मेसेन्जरका साथसाथै भनौँ न हाम्रो वाइट युट्युब च्यानलहरूमा चाहिँ कमेन्ट गर्नुभएको थियो। पाठ 48को सिन्जे खन्चो अथवा भनौँ न पानी जहाज निर्माणसँग सम्बन्धित एउटा यो फिगेको बारेमा पाठ आइरहेको छ अथवा त्यो फिगेको बारेमा चाहिँ डिटेलमा बताइदिनु पर्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यति गाह्रो चाहिँ छैन, हेर्दाखेरि चाहिँ अलिकति जटिल जटिल जस्तो देखिए पनि म तपाईँहरूलाई एकदम सरल भाषामा प्रत्येकको मिनिङहरू लेखाएर, प्रत्येकको अविहरू लेखाएर, जति पनि यहाँ यो टुक्राहरू रहेका छन् यो प्रत्येकको खण्ड खण्डको अविहरू चाहिँ लेखाउने र सम्झाउने प्रयासमा भरपुर गर्नेछु। कृपया भिडियोलाई चाहिँ अन्तसम्म हेरेर साथ दिनुहोला। यसको साथसाथै यो पाठ 48को यो हाम्रो चाहिँ पार्ट 2 रहेको छ है, आजको पार्ट 2 रहेको छ र पार्ट 1 पनि हाम्रो युट्युबमा योभन्दा विगतको भिडियोमा रहेको हुनाले साथीहरूले त्यहाँ गएर पनि हाम्रो पाठ 48को भरपुर अध्ययन चाहिँ गर्नुहोला। इम्पोर्टेन्ट पाठ रहेको छ है। ल अब हामी पाठ यो पानी जहाजको फिगेसँग रिलेटेड पाठमा छौँ। फिगे भनेको यहाँलाई थाहा छँदैछ होला। फिगे भनेको चाहिँ खट अथवा स्काफोल्ड भन्ने हुन्छ। यो छलग्वानको बारेमा पढ्नुपर्ने, छलग्वान के अरे खाङग्वान फिगे भन्छ अरे, खाङग्वान फिगे। यसमा चाहिँ खाङग्वान अनि फिगे भन्ने छ। यो खाङग्वान फिगेको मिनिङ रहेको छ। खाङ भनेको चाहिँ छलगाङबाट बनेको है, यो चाहिँ स्टिललाई भन्ने, अनि ग्वान भनेको चाहिँ तपाईँको ग्वानै हो, पाइपलाई भनेको, पाइप भनेपछि स्टिलको पाइप भयो। अनि फिगे भनेको चाहिँ तपाईँको के भनेपछि यो स्काफोल्डलाई भन्ने अथवा खटलाई भन्ने, अग्लो ठाउँमा काम गर्नुको निम्ति सहज पहुँच हुने गरी एउटा निर्माण गरिएको अस्थायी खालको एउटा स्ट्रक्चर हो, अस्थायी खालको संरचनालाई भन्ने हो। त्यसमा चढेर अग्लो अग्लो खालको भवन, जस्तै भवन भयो, अब यो चाहिँ पानी जहाजसँग रिलेटेड छ। पानी जहाज भयो, पानी जहाजमा पेन्टिङ गर्नुको लागि, पानी जहाजमा अब ग्राइन्डिङ गर्नुको निम्ति उच्च भागमा अब त्यत्तिकै उभिएर हात पुग्दैन, जस्तै 40-50 फिटहरू अग्ला अग्ला पानी जहाजहरू हुने गर्छन्। 40-50 फिट अग्लो पानी जहाजमा अब त्यत्तिकै सम्भव हुँदैन, धेरै जसो कामदार चाहिँ एकैचोटि गएर काम गर्न सम्भव हुँदैन। त्यसको लागि चाहिँ यो एउटा स्काफोल्ड बनाइन्छ है, अस्थायी संरचना बनाइन्छ, जसलाई चाहिँ हामी फिगे भन्ने गर्छौँ। र यो पाइपबाट बनाएको छ यसमा है। जस्तै हाम्रो गाउँघरतिर पनि बनाउँछ मिस्त्रीहरूले चाहिँ बाँसको प्रयोग गरेर अस्थायी सानो सानो घरहरूमा चाहिँ एक तला, दुई तला, तिन तला, चार तलासम्म त्यति पाइपकै त्यो चाहिँ चलन चल्ती चाहिँ धेरै धेरै आइसकेको चाहिँ छैन। त्यो बाँसहरूबाट बनाउने चलन चाहिँ हामी प्रायः देख्छौँ। बाँसको खट बनाउने, जसलाई चाहिँ भाँड पनि भन्ने गरिन्छ, त्यो खट बनाए त्यसको माथि चाहिँ कामदारहरू मिस्त्रीहरू चाहिँ चढेर प्लास्टर गर्ने, पेन्टिङ गर्ने चाहिँ देखाएको छौँ हामीले। त्यस्तै खालको अब यो हाम्रो अलिकति आधुनिक खालको छ। स्टिलका पाइपहरू जडान गरेर स्टिलका पाइपबाट चाहिँ एउटा अस्थायी संरचना बनाउने, त्यसलाई चाहिँ अब काम सकिए पछाडि त्यो भत्काउनु पर्ने हुनाले त्यसलाई अस्थायी संरचना भनेको, जसलाई चाहिँ इम्सिरो सल्सी हान्नु खुजोमुल भन्ने गर्छ। अस्थायी रूपमा जडान गरिएको एउटा स्ट्रक्चर अथवा भनौँ न संरचना। यो पाइपहरू मात्रै छन् यसमा, अरू केही पनि छैन। म्याक्सिमम् चाहिँ पाइपहरू रहेका छन्, सबै खेल यसमा पाइपको छ, याद गर्नुहोला। कुनै कुनै एकाध ठाउँमा चाहिँ अन्य फ्ल्यागहरू राखिदिएको छ, नर्मली पाइप छ। पाइपलाई चाहिँ हामी ग्वान भन्ने गर्छौँ, थाहा छँदैछ सबैले। पाइपलाई के भन्छौँ त हामी? ग्वान भन्ने गर्छौँ। अनि यो पाइपहरूको पोजिसन अनुसार, स्थान अनुसार र यिनीहरूको काम अनुसार यी पाइपको नाम पनि फरक फरक राखिदिएको छ है। कुन पाइपले चाहिँ के काम गर्छ त्यो पाइपको नाम, कुन पाइप चाहिँ कसरी त्यो चाहिँ मतलब कसरी चाहिँ त्यो राखिएको छ, प्लेसमेन्ट गरिएको छ, अनि त्यो पाइपको नाम मैले अघि नै भनिहालेँ। पाइपको स्थान र काम अनुसार चाहिँ त्यो पाइपहरूको नाम र परिभाषा फरक फरक हुने हुनाले परीक्षामा इम्पोर्टेन्ट छ, याद गर्नुहोला। अब हामी कहाँबाट सुरु गरौँ भनेपछि हामी चाहिँ यहाँबाट सुरु गरौँ, कालफानबाट सुरु गरौँ है त। यो कालफान भनेको अब यो पाइप चाहिँ होइन, कालफान भनेको के हो भनेपछि भुइँमा बिछाइएको है, त्यो पाइपहरू जडान गर्नको निम्ति अथवा खम्बाहरू जडान गर्नको निम्ति अथवा खम्बा पनि छोडौँ पाइप पनि छोडौँ, एउटा फिगे खट बनाउनको निम्ति सबभन्दा पहिला आधारशिला बनाउनु पर्ने हुन्छ। आधारशिला भनेको चाहिँ त्यो फलामे फ्ल्यागलाई भन्ने गर्छ। भुइँमा बिछाउने अब कतिको चाहिँ खट बनाउनु पर्ने छ त्यही अनुसारको फलामको पातालाई, बाक्लो खालको पाता हुने गर्छ, फ्ल्याग हुन्छ, त्यसलाई बिछाउने, त्यसको माथि अब त्यो खम्बाहरू ठड्याउने काम हुने हो। खम्बाहरू ठड्याउनुभन्दा पहिला यो फिगेको सबैभन्दा तल्लो भागमा यो फ्ल्याग हेर्न सक्छौँ हामी, यहाँदेखि यहाँसम्मको यो फ्ल्याग, यो अलिकति यो ओरेन्ज ओरेन्ज खालको छ, यही कलरको चाहिँ फ्ल्यागलाई हामी कालफान भन्ने हो। भुइँमा बिछाएको एकैछिनमा हामी यसको परिभाषा पनि पढौँला, मैले सबै बनाइदिएको छु, भिडियोलाई मजाले हेर्नुहोला। आधी घन्टा लाग्छ होला, धेरै नलागे पनि आधी घन्टा लाग्छ, धेरै लाउँदैन म, तपाईँहरूको लागि समय अलि इम्पोर्टेन्ट हुने गर्छ। आधी घन्टाभित्र लगभग सबै कुराहरू समेटेर म तपाईँहरूलाई चाहिँ आधी घन्टा पनि लाग्दैन, भिडियोलाई चाहिँ मजाले हेर्नुहोला। अरू समय छुट्याउनुहोस्, अरू समय एकैछिन थाती राख्नुहोस्। फोनमा व्यस्त हुनुहुन्छ, टिभी हेर्दै हुनुहुन्छ अथवा मोबाइलमा चाहिँ गेमहरू खेल्दै हुनुहुन्छ अथवा भनौँ न अन्य कुनै क्रियाकलाप गर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ एकछिन बन्द गरेर मजाले यो पाठ हेर्नुहोस्। तपाईँले जिन्दगीभरि नबिर्सने गरी तपाईँलाई चाहिँ यो पाठ म पढाउने प्रयास गर्नेछु। कालफानको अर्थ बुझ्नुभयो होला। कालफान भनेको भुइँमा बिछाएको यो फ्ल्याग, यसको माथि अब यो खम्बाहरू चाहिँ ठड्याउने हो। यो नभइदिएको भए के हुन्थ्यो होला त? त्यत्तिकै जमिनमा गाड्नु पर्थ्यो होला, जमिनमा ती खम्बाहरू राख्नु पर्थ्यो होला, जमिन खन्नुपर्ने, चारैतिर खनेर चाहिँ लेभल बराबर लेभल निकाल्नु पर्ने, किनभने खम्बा बराबर हुनुपर्ने हुन्छ। अनि त्यो झन्झट पनि अब यो कालफानले दूर गरेको चाहिँ एउटै फ्ल्याट हुन्छ, एकदम फलामको बाक्लो फ्ल्याग हो, फ्ल्याट हुने गर्छ। त्यो बिछाइदिएपछि न त जमिनको लेभल निकाल्नु पऱ्यो न त केही न त केही, मोटामोटी जमिनको लेभल निकाल्यो, माथि डङ्ग त्यसलाई राखिदिने, त्यसको माथि चाहिँ सरक्क पाइपहरू ठड्याएर चाहिँ संरचना बनाउने हो, त्यसको निम्ति चाहिँ प्रयोग गरिन्छ यो। अब कालफान पछाडि चाहिँ म परिभाषा एकछिनपछि लेखाउँला, मैले परिभाषा सबै तयार गरिदिएको छु, ध्यान दिएर हेर्नुहोला। त्यस पछाडि चाहिँ आउँछ हाम्रो यो कालफान नम्बर 1मा। त्यस पछाडि आउँछ 2 नम्बरमा चाहिँ मित फाछिम छलमुल भन्छ। मित फाछिम छलमुल भनेको के त? मित फाछिम छलमुल भनेको फिगेको अथवा यो खटको खम्बा राख्नको लागि बनाइएको एउटा आधारशिला। खम्बा राख्नको लागि अब त्यत्तिकै यो फ्ल्यागमा खम्बा कहाँनिर ठड्याउने त, ठाउँ हुँदैन नि। खम्बा ठड्याउनको लागि चाहिँ अब यहाँ के चाहियो भनेपछि यसमा सपोर्टर चाहियो, सपोर्टर छैन, त्यत्तिकै फ्ल्याग यहीँनिर चाहिँ खम्बा टक्क ठड्याएर चाहिँ अगाडि बढ्नुपर्ने। त्यसरी अगाडि बढ्यो भनेपछि खम्बा चिप्लिन्छ होइन, यताउता फुत्किन्छ, यताउता हल्लिन्छ, ढल्छ। त्यसको निम्ति यो मित फाछिम छलमुलको प्रयोग गरेको हुन्छ। मित फाछिम भनेपछि तलपट्टिको तल्लो भागलाई चाहिँ आधार गरेको, फाछिम भने चाहिँ आधार भन्ने गर्छ, फाछिदाबाट बनेको समर्थन भन्ने गर्छ। मित भने तल्लो भाग, तल्लो भागलाई समर्थन गर्ने, छलमूल भनेको चाहिँ फलामे सामान, फलामे डल्लो अथवा फलामको कुनै मेटेरियललाई भनेको। अनि यो फलामको मेटेरियल चाहिँ के गर्छ भनेपछि यो कालफानमा फलामको मेटेरियल चाहिँ सेट गरेको हुन्छ, त्यो सेट गर्छ। अनि यहाँ चाहिँ अब कस्तो भइदिन्छ भने यस्तो खालको प्वालहरू हुने गर्छ। यो चाहिँ तपाईँको मित फाचिम छलमूल भयो। यसलाई चाहिँ यहाँ नट बोल्ट हालेर यसलाई फलाममा फिट, यो फ्ल्यागमा फिट अथवा कालफानमा फिट गर्ने। अनि यहाँबाट यो भित्र चाहिँ पाइप घुसाउने हो। यो पाइप भने चाहिँ खम्बा हो। यो पाइप अथवा खम्बालाई चाहिँ घुसाएपछि अब यो चाहिँ के भयो त, खम्बा यसमा फिट भयो। अब यताउता स्लिप हुने भएन, किनभने चाहिँ यहाँनिर चाहिँ नट बोल्टु लागिसकेको हुन्छ, फिट भइसकेको हुन्छ हो त। अब एकैछिन यसको नि चित्र म अलग्गै चित्र देखाउँला तपाईँहरूलाई। त्योभन्दा पहिला चाहिँ मोटामोटी रूपमा हामी पढिहालौँ। यो 2 नम्बरमा पढ्यौँ हामी, 1 नम्बरमा त्यो पढ्यौँ, 2 नम्बरमा यो पढ्यौँ। त्यस पछाडि चाहिँ अब आउँछ फिगे खिदुङको पालो, खम्बा। 3 नम्बरमा खम्बालाई ठोक्ने हो। अब के गर्नु पर्यो, कालफान बिछाइयो, मित फाचिम छलमुल पनि सेट गरियो, भनेपछि त्यो छलमुलभित्र चाहिँ अब यसरी चाहिँ खम्बा ठड्याउनु पर्यो है। यसरी खम्बा ठड्याए पछाडि अब एउटा यो फिगेको अथवा भाँडको अथवा यो स्काफोल्डको आकार तयार हुन जान्छ। यहाँ 1 2 3 4 5 6 7 8वटा चाहिँ मित फाचिम छलमुल अथवा आधार समर्थन गर्ने खालका फलामका ती फ्ल्यागहरू के अरे डल्लाहरू चाहिँ राखिदिएको छ अथवा फलामका पाइपहरू राखेको छ। त्यो पाइपभित्र खम्बा घुसाउने हो। अनि त्यस पछाडि चाहिँ अब खम्बा घुसाए पछाडिको कुरा छ। हेरौँ त, खम्बा पनि यो जति पनि छ यी खम्बाहरू घुसाइदिएको छ। यी ठाडाहरूलाई चाहिँ हामी खिदुङ भन्ने अथवा खम्बा भन्ने, यो खटको खम्बा भन्न सकिन्छ, खम्बा अथवा पिल्लर भन्ने है, खटको पिल्लर। त्यस पछाडि अर्को कुरा छ, चौथो नम्बरमा हामीले पढ्नुपर्ने चाहिँ मिथुङ झापी भनेको छ।
मिथुङ छाबी, ध्यान दिउँ, यसमा तीनवटा मिनिङहरू छन्। एउटा मिथ छ, अर्को थुङ छ, अर्को छाबी छ। एउटा के छ त? मिथ, अर्को के छ? तुङ, अर्को चाहिँ के छ त? छाबी भनेको छ। मिथ भनेको छ तल्लो है, थुङ भनेको चाहिँ खिदुङबाट बनेको खम्बा, अनि छाबी भनेको चाहिँ समात्ने अथवा समर्थन गर्ने अथवा चाहिँ छाप्ताबाट बनेको समात्ने भन्ने होला। तिनटै मिलाएर बुझौँ त, तल्लो खम्बा समात्ने, तल्लो खम्बा समात्ने भनेको चाहिँ तल्लो भाग, खम्बाको तल्लो भागलाई चाहिँ समर्थन गर्ने अथवा समात्ने खालको एउटा भाटा अथवा पिल्लो, यो खालको बिमलाई भनेको है। यो बिमलाई चाहिँ के भन्ने हो त? मिथुङ छाबी भन्ने हो। खम्बाको तल्लो भागलाई समात्ने, खम्बाको तल्लो भागलाई चाहिँ समर्थन गर्ने, खम्बाको तल्लो भागमा चाहिँ यो सेट गर्यो भने चाहिँ अब यो खम्बाहरू चाहिँ यताउता हल्लिने भएन, किनभने यो पुरै यहाँदेखि यहाँसम्म यता एकातिरको चारवटा खम्बा छ जस्तै चारवटा खम्बालाई एकै ढिगा बनाएर चाहिँ त्यसले बाँधेर राख्छ, पकड गरेर राख्छ, खम्बालाई चाहिँ यताउता हल्लिन दिन्न। यसलाई चाहिँ हामी मिथुङ छाबी भन्ने। यो चाहिँ 4 नम्बरमा पढ्ने हो। अनि त्यस पछाडि कुरा आउँछ अब तिजाङ। अब तिजाङ भनेको चाहिँ के भनेपछि ध्यान दिएर हेर्नुपर्छ। तिजाङ भनेको चाहिँ एउटा समर्थक अथवा समर्थन के भन्ने रहेछ, बिम भन्ने, समर्थन बिम अथवा समर्थन गर्नेवाला बिम। कसलाई समर्थन गर्छ भनेपछि यसले चाहिँ यसमा मान्छेले उभिएर अथवा मान्छेले चाहिँ हिडडुल गर्नको निम्ति, हिडडुल गरेर काम गर्नको निम्ति एउटा प्लेटफर्म बिछाइदिएको हुन्छ। अब त्यत्तिकै यो प्लेटफर्म नभएपछि मान्छे कहाँनिर उभिने त्यो सम्भव भएन। त्यसको लागि चाहिँ यो एउटा फ्ल्याग बिछाएको छ भित्र, हेर्नु त, यो फ्ल्याग छ, यसमा एउटै माथि पनि छ, यो माथि पनि छ, एउटै एक ढिक्का हो यहाँदेखि यहाँसम्म, यो पनि एक ढिक्का भित्रपट्टि भएको चाहिँ अलिअलि अर्को अर्को देखिरहेको छ। एकछिनमा हामी स्पष्ट रूपमा हेरौँला। यसलाई चाहिँ भन्ने हो, यसलाई चाहिँ छाक फाल्फान भन्ने गर्छ है। त्यहाँ मान्छे उभिएर काम गर्नको निम्ति बनाइदिएको एउटा प्लेटफर्म, त्यो प्लेटफर्मलाई राख्नको निम्ति आवश्यक पर्ने फलामे तेर्सो पाइपलाई भन्ने तिजाङ। त्यत्तिकै त्यो कहाँ राख्ने त होइन, त्यो फ्ल्यागलाई कहाँ राख्ने होला, त्यो अब भनौँ न त्यो मान्छेले हिँड्ने खालको जो समर्थन, मान्छेले हिँड्ने खालको जो प्लेटफर्म छ त्यो प्लेटफर्मलाई कहाँ राख्ने, राख्नको लागि चाहिँ एउटा आधारशिला चाहियो। त्यो आधारशिला भने चाहिँ तेर्सो खालको पाइपहरू हुनु पऱ्यो, तेर्सो खालको पाइपहरू त्यसको माथि राख्नुहुन्छ। त्यसको लागि चाहिँ तेर्सो खालको पाइप बिछाउनुपर्छ पहिला। त्यो तेर्सो खालको पाइपहरूलाई भन्ने हो तिजाङ। यस्तो खालको हेर्नु त यतापट्टि छ, यतापट्टि चारैतिर छ यो, यसलाई चाहिँ हामी तिजाङ भन्ने गर्छौँ है। तिजाङ भनेको के रहेछ त? काम गर्न राखिएको प्लेटफर्मको समर्थक पाइप भन्ने, त्यसलाई समर्थन गर्ने पाइप, त्यसलाई चाहिँ सपोर्ट गर्ने पाइप भन्ने। जस्तै यहाँ हेर्दा यो कलरको खालको तिजाङ, यो होला तिजाङ। अनि यतापट्टि पनि छ माथि यो, यसलाई पनि हामी तिजाङ भन्न सक्छौँ। एउटा अर्को नाम पनि छ, एकैछिनमा हेरौँला। अनि यो त भयो। अनि त्यस पछाडि चाहिँ अब यो चाहिँ तपाईँको 5 नम्बर राखौँ यसलाई हामी। अनि यतापट्टि अब राखौँ हामी 6 नम्बर। ल, यसलाई चाहिँ छाग फाल्फान भन्छ। छाग फाल्फान भनेको चाहिँ काम गर्नको निम्ति बिछाइएको एउटा प्लेटफर्म, अग्लो ठाउँमा अब हिँडडुल गर्नको निम्ति कामदारले चाहिँ यताउता हिँड्नुपर्छ, सामानहरू यताउता सार्नुपर्ने हुन्छ, काम गर्नुपर्छ। त्यसको लागि चाहिँ अब प्लेटफर्म बनाउनु पऱ्यो, उच्च भएको प्लेटफर्म बनाउनु पऱ्यो, तख्ताहरू बिछाउनु पऱ्यो, कुनै फलामे तख्ताहरू होला अथवा त्यति काठको तख्ताहरू होला, ती तख्ताहरूलाई चाहिँ भन्ने हो छाग फाल्फान। त्यो बिछाउनुको निम्ति आवश्यक, त्यो राख्नुको निम्ति आवश्यक पर्ने पाइपहरूलाई भन्छ तिजाङ। अनि त्यस पछाडि तिजाङ बनाइसक्यौँ, चारैतिर तिजाङ बाँधिसक्यौँ हामीले, त्यसको माथि अब के राख्ने त हामीले? छाको फाल्फान राख्ने त त्यो फ्ल्यागहरूलाई राख्ने। अब यो फ्ल्याग राखिसके पछाडि त्यत्तिकै फ्ल्यागले चाहिँ त्यत्तिकै फ्ल्याग पनि सुरक्षित हुँदैन। अब त्यस फ्ल्यागलाई के गर्नु पऱ्यो त? च्याप्नुको निम्ति, माथिबाट च्याप्नुको निम्ति अथवा चारैतिरबाट च्याप्नुको निम्ति त्यसलाई के चाहियो त? एउटा फेरि पाइप चाहियो, त्यसको माथि राख्नु पऱ्यो। तलपट्टि तिजाङ, तिजाङको बिचमा चाहिँ के राख्ने? त्यो छाको फाल्फान राख्ने, छाको फाल्फानको माथि फेरि पाइपहरूलाई राख्ने, माथि त्यो चारैतिर राख्ने पाइप। यसै हेरौँ त यहाँ राखेको छ, जस्तै यहाँ पनि अब देखाएको त छैन कि यो चाहिँ टिजाङ राखिदिएको छ। यसरी यो च्याप्ने खालको पाइपलाई चाहिँ हामी के भन्ने हो त? छाङसन भन्ने हो है, छाङसन भन्ने गर्छ। यो पनि बिम हो। यो बिमले के गर्छ भने चाहिँ यो छाको फाल्फानलाई यताउता हल्लिन नदिन सपोर्ट गर्ने गर्छ त, च्यापेर चाहिँ राख्ने गर्छ, त्यसलाई एकदम होल्ड राख्ने गर्छ। त्यो छाको फाल्फान अब बङ्गिन पनि सक्छ नि त होइन, लामो हुन्छ, बङ्गिन पनि सक्छ। त्यही भएर चाहिँ यसको माथिबाट चाहिँ यसो बिछाइदिएको हुन्छ, अनि तल यसरी चाहिँ हुकले चाहिँ यसलाई टाइट गरिदिएको हुन्छ। हुकले टाइट गरिदियो भने चाहिँ अब त्यो चाहिँ बङ्गिन पनि पाइएन, यताउता चलक भलक पनि हुन पाइएन। भनेपछि छाको फाल्फान के भयो त? एकदम कन्सटेन्ट भएर बस्ने भयो। के को कारणले गर्दाखेरि बस्ने भयो त? यो छाङसनको कारणले गर्दाखेरि बस्ने भयो। ल, यहाँसम्म हामीले बुझ्यौँ होला। यो 7 नम्बरमा राख्यौँ। अब त्यस पछाडि चाहिँ त्यति भइसके पछाडि अब अन्तिममा के छ त? अब अन्तिम 8 नम्बरमा हामी हेरौँ। अन्तिम 8 नम्बरमा चाहिँ हामी के हेरौँला भनेपछि आन्जन नाङ्गान, यो चाहिँ सुरक्षित रेलिङलाई भन्ने, सुरक्षित रेलिङ।
सुरक्षित रेलिङ भनेको चाहिँ आन्जन नाङ्गान, आन्जन भनेको सुरक्षित, नाङ्गान भनेको चाहिँ रेलिङलाई भन्ने हो। यो के हो भनेपछि खासमा त अब अग्लो ठाउँमा काम गर्नुपर्ने हुन्छ है। तिजाङ पनि बिछाइयो, माथिबाट छाका फालफान पनि बिछाइयो, त्यसको माथि फेरि छाङसनले च्यापियो होइन, छाङसनले त्यसलाई चाहिँ फिक्स गरियो। अब त्यत्तिकै उहीँ उभिएर चाहिँ काम गर्न अझै डर लाग्छ, अझै असुरक्षित हुन्छौँ हामी। त्यसको निम्ति के गर्नुपर्छ, आन्जन नाङ्गान चारैतिर बाँध्नुपर्ने हुन्छ। चारैतिर आन्जन नाङ्गान हामीले बाँध्यौँ भनेपछि अब के होला त, तल खस्नबाट चाहिँ हामी जोगियौँला, किनभने चाहिँ चारैतिर सेफ्टी घेराबार राखिदिएको छ। त्यो सेफ्टी घेराबार भनेको चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण खालको प्लेटफर्म हो। त्यसले के गर्छ, मान्छेलाई चाहिँ तलबाट खस्नबाट बचाउँछ र सुरक्षितपूर्वक काम गर्नको लागि एउटा सहज वातावरण चाहिँ बनाइदिने काम गर्छ। हो, यस्तो यो खालको जस्तै यहाँ हेर्नु त यो छ, अनि पछाडिपट्टि यतापट्टि बिछाएको छैन, यहाँ पनि राख्नुपर्छ, यसो राख्नुपर्छ, यतापट्टि राखेको छैन यतापट्टि राख्नुपर्छ, यहाँ पनि राख्नुपर्छ। यसो राख्दाखेरि के होला त, मान्छे यताउता हिँडडुल गर्दाखेरि चाहिँ बाइचान्स ठेस लागिहाल्यो, के भइहाल्यो, अत्तालियो, अनि लड्नबाट चाहिँ यसले जोगाइहाल्छ। यसलाई चाहिँ भन्ने हो आन्जन नाङ्गान। हस् त, यत्तिकैमा अब हामी हेरौँला यसको बारेमा डिटेलमा। अनि मैले चाहिँ के यहाँ यो किताबमै भएको कुरा यहाँ राखिदिएको छ, हेरौँ त एकैछिन। यसलाई हामीले जोडा मिलाउनु पर्ने छ। एकैछिनमा यसलाई अझ थप अध्ययन गरौँला हामी, चित्रसहितको एकछिनपछि हेर्नेछौँ हामी। के भनिदिएको छ, छाकप जागा कामदारले स उभिएर है, कामदारले उभिएर इरहाल्सु इन्नुनको काम गर्न सक्ने खोत भने चाहिँ ठाउँ। ल, कामदारले उभिएर काम गर्न सक्ने ठाउँ भने के होला त, छाक फालफान त हो नि होइन, काम गर्ने प्लेटफर्म हो। छाक फालफानमा जोडा मिलाउनु पऱ्यो, कहाँनिर छ, यहीँनिर छ। अनि दुईको हेरौँ, नोपुन कोसेस आन्जन हाके अग्लो ठाउँमा लेख्नु होला, यहाँ लेख्न सम्भव छैन, अलिकति सानो अक्षर होला फेरि देखिन्न। नोपुन कोसेस अग्लो ठाउँमा आन्जन हाके सुरक्षितपूर्वक छाक फाल्सु के काम गर्न सक्ने गरी इम्सिरो अस्थायी रूपमा, इम्सिरो अस्थायी रूपमा सल्छी हानन जडान गरिएको खुजोमुल संरचनालाई भन्ने, जडान गरिएको संरचित वस्तु अथवा संरचना अग्लो ठाउँमा स्थायी के अरे सुरक्षितपूर्वक काम गर्नको निम्ति अस्थायी रूपमा जडान गरिएको अथवा बनाइएको एउटा संरचना जसलाई चाहिँ हामी फिगे भन्ने गर्छौँ है। फिगेमा टिक लाउने हो, यसको जोडा मिलाउने फिगेमा भयो। अनि यहाँनिर के छ त, छाका फालफाने काम गर्ने जो प्लेटफर्म छ अथवा कामदारले उभिएर काम गर्ने जो प्लेटफर्म छ, खुट्टा टेक्ने, फालफान भने खुट्टा टेक्ने भागलाई भन्ने। अनि त्यसको चाहिँ छिजिदेरो समर्थनको रूपमा अथवा सपोर्टरको रूपमा, छिजिदे भने सपोर्टरलाई भनेको, छिजी आधा सपोर्ट गर्नु, अनि छिजिदे भने चाहिँ सपोर्टर समर्थक, समर्थकलाई भन्ने गर्छ, समर्थन गर्ने, टेक्ने, टेको लगाउने, टेको लगाउनेको रूपमा फिगे खिदोङे, यो फिगे अथवा खटको खम्बामा सुफ्याङरो, सुफ्याङ भने चाहिँ होरिजेन्टली यसरी तेर्सो रूपमा सल्छी हानुन पाइपको जोडिएको पाइप जसले चाहिँ के गर्छ त, छाक फालफानलाई सपोर्ट गर्ने गर्छ, साक फालफानलाई चाहिँ रोकेको हुन्छ। त्यो पाइपलाई भर्खर के भने हो त हामीले तिजाङ भने होइन हो त नि, यसलाई कहाँ लाउने त हामीले टिक अथवा जोडा कहाँ मिलाउने त, माथि टिजाङमा जोडा मिलाउने। अनि यहाँ चाहिँ अब के भन्दैछ त, फिगे नो आन्जन सङ्गोल नो फिगी उइए, त्यो खटको आन्जन आन्जङ सङ भन्छ, ध्यान दियो है, आन्जन नभइकन आन्जङ भनेको छ। आन्जङ भनेको चाहिँ स्थायित्वलाई भन्ने हो, स्थायित्वलाई भन्ने है त। आन्जङ भनेको चाहिँ स्थायित्व। आन्जन सङ्गुल स्थायित्वलाई नोफिगी उइए, त्यसको पकडलाई अथवा स्थायित्वलाई उच्च बनाउनको निम्ति, झन् बलियो बनाउनको निम्ति भनेपछि सुरक्षित अथवा त्यसको कन्स्टेन्टिबिलिटी जो छ त्यसको चाहिँ भनौँ न एउटा स्थायित्व जो छ यताउता हल्लीचल्ली नहुने दिने स्थिर रूपमा जो राखिएको, जो स्थिर रूपमा राख्नुपर्ने जो अवस्था छ त्यो अवस्थालाई अझ उच्च बनाउनको निम्ति थेगाक्सन र थेगाक्सन भन्ने थाहा छँदैछ होला, छड्केलाई भनेको है, यस्तो छड्केलाई भन्ने गर्छ थेगाक्सन। थेगाक्सन र छड्के रूपमा सल्छी हानन पाइप जडान गरिएको अथवा जडान जोडिएको पाइपलाई भन्ने। त्यो पाइपलाई के भन्ने त, खासे भन्छन् होइन, यहाँनिर छँदैछ हेरौँ त, माथि अलिकति छुटे जस्तो लाग्यो, माथि खासे पनि राखिदिएको थियो। ल अब चाहिँ हामी एकछिनपछि फेरि हेरौँ त्यसलाई। अनि अर्को छ फिगे खिदुङे, त्यो खटको पिल्लरको पिल्लरलाई चाहिँ हुन्दुल्जी आन्दोरो, पिल्लर नहल्लिन दिने गरी भनेको छ। हुन्दुल्दा भने हल्लिनु, हुन्दुल्जी आन्था भने चाहिँ नहल्लिनु, हुन्दुल्जी आन्दोरो नहल्लिने गरी फिगे खटको आरेत फुबुने तल्लो भागमा, अब ध्यान दिउँ है, यहाँनिर फेरि फसाउँछ हामीलाई, तल्लो भागमा सल्छी हानु पाइप भनेको छ। ध्यान दिउँ के भनिदिएको छ त, तल्लो भागमा सल्छी हानु पाइप, यो पाइप भएको हुनाले चाहिँ हामीले के बुझ्नु पर्यो त, अब मिथुङ छाबी बुझ्नु पऱ्यो नि होइन। यसको सही जवाब चाहिँ कहाँनिर छ त, मिथुङ छापी यहीँनिर छ। अब ध्यान दिउँ त हामी, यो सल्छी हानुन पाइपको सट्टा सल्छी हानुन छलमुल भनिदिएको भए के हुन्थ्यो होला त? पाइपको सट्टा छलमुल भनेको भए यस्तो दिइदिएको भए के हुन्थ्यो होला त? यस्तो दिएको भए चाहिँ के हुन्थ्यो होला त? यस्तो दिएको भए चाहिँ यो हुन्थ्यो होला, हेरौँ त, मित फाचिम छलमुल हुन्थ्यो होला। यस्तो दिइदिएको भए चाहिँ के हुन्थ्यो त? मित फाचिम छलमुल हुने थियो। यहाँनिर के भनिदिन्छ यसले? फिगे खिदुङे हुन्दुल्जी आन्तरिक, त्यसको पनि काम त्यही त हो नि। मित फाचिम छलमुलको काम के हो त? खम्बाहरूलाई चाहिँ यताउता हल्लिन नदिने काम हो नि त। हो त, हुन्दुल्जी आन्दोलक नहल्लिन दिने अथवा नहल्लिने गरी फिगे आरेत पुग्ने लाउनु पर्ने कहाँ हो? त्यसलाई तल्लो भागमा लाउने हो, सबभन्दा डाउनमा, त्यो फिगेकै सबभन्दा तल लाउने हो। त्यसमा सल्छी गरिएको पाइप भनिदिएको छ, पाइपको सट्टा चाहिँ छलमुल भनिदिएको भए चाहिँ मित फाचिम छलमुल हुने थियो। यहाँ चाहिँ पाइप भनेको हुनाले चाहिँ हामीले मिथुङ छापी भन्ने, किनभने चाहिँ तल्लो भागमा यसरी जोडिएको पाइपलाई भन्ने त हो नि। यो पाइपलाई भनेको त मिथुङ छापी। सबभन्दा तल्लो भागमा नि यही जोडिएको छैन त, यो खिदुङको सबैभन्दा तल्लो भागमा जोडिएको छ अनि पाइपको रूपमा जोडिएको हुनाले चाहिँ त्यसलाई चाहिँ हामीले के भन्यौँ त? मिथुङ छापी भन्यौँ। अनि यो अघि मैले छुट्याएको छ भने खासे छुटेको रहेछ, छड्के भनेको है, खासे भने छड्के। ल यसलाई चाहिँ हामी 9 नम्बरमा राखिदिउँला। छड्के, छड्के रूपमा चाहिँ जोडिएको। यसलाई चाहिँ कसरी पढ्ने भनेपछि फिगे खिदुङे विथ फुबुन बुथ आरित फुबुन काजी हान्क भने आन्जङ सङ्गुल नोफिगी उइए सल्सी हानुन फाइपु भन्न सकिन्छ। फिगेको अथवा खटको माथिल्लो भागदेखि तल्लो भागसम्म हाङ्क बन्यो भने चाहिँ एकमुष्ट रूपमा आन्जन सङ्गुल नोफिगी उइए, एकमुष्ट रूपमा त्यसको चाहिँ भनौँ न स्थिरतालाई अथवा आन्जनसँग भने चाहिँ स्थिरतालाई भन्ने कन्सटेन्टिबिलिटी भन्छ। त्यसको चाहिँ नोफिगी उइए उच्च बनाउनुको निम्ति सल्सी हानुन फाइपु भन्न सकिन्छ। जडान गरिएको पाइपलाई भने एकमुष्ट रूपमा, यो अरू पाइपले त एकमुष्ट रूपमा जडान के अरे माथिल्लो भागदेखि तल्लो भागसम्म चाहिँ एकमुष्ट रूपमा स्थिरतालाई पकड गर्ने पाइप भने त्यही खासै नै हो। अनि छड्के रूपमा जोडिन्छ। अब यो ठाडो रूपमा जोडेपछि चाहिँ यो खिदुङलाई चाहिँ के सपोर्टै गरेको भएन। यसरी तेर्सो रूपमा जोडेपछि एकमुष्ट रूपमा माथिदेखि तलसम्म एकमुष्ट रूपमा चाहिँ यो फिगेहरूलाई चाहिँ के अरे फिगेको खिदुङलाई के भयो त समर्थन गरेको अथवा स्थिरता कायम राख्न सकिने भयो। यत्तिकै सिधा माथिबाट राखिदिएपछि त खम्बालाई त केही मतलबै भएन नि त। हो, त्यही भएर चाहिँ अब छड्के रूपमा राख्नुपर्ने हुन्छ र माथिबाट तलसम्म एकमुष्ट रूपमा यसरी मिलाएर राखिएको हुन्छ। यसलाई चाहिँ हामी खासै भन्ने हो। ल, यो भयो भनेपछि अब हामी चाहिँ एकैछिन यसको बारेमा चाहिँ चित्रसहित हेरौँ है। प्रत्येक चित्र हामी अलग अलग छुट्टा छुट्टै रूपमा चाहिँ अध्ययन गर्नेछौँ। यसलाई यहाँ सबै पोइन्टहरू राखिदिएको छ, एकैछिन यसलाई हेरौँ त। अब यहाँ यो पाइप चाहिँ छाङसन भन्छ, अनि योलाई चाहिँ छाको फाल्फान भनेको छ। यो तेर्सो पाइपलाई चाहिँ के भनिदिएको छ त? टिजाङ भनेको छ। ध्यान दिएर हेरौँ है त, यहाँ किताबमा यसरी राखिदिएको छैन, मैले चाहिँ यसरी बनाइदिएको छु। हेरौँ यसमा के छ भने टिजाङ कहाँनिर छ त? यहाँनिर छ। यो तल्लो भाग यो पाइपलाई भनेको टिजाङ। यो पाइपलाई किन टिजाङ भनेको छ? यो काम के छ भने चाहिँ यो छाङसनलाई पनि सपोर्ट गर्ने गर्छ, छाङसनलाई पनि सपोर्ट गर्छ, साथसाथै अरू के गर्छ त? छाको फालफानलाई पनि सपोर्ट गर्ने गर्छ। जस्तै यो तल्लो भागमा जोडिएको यस्तो खालको यो पाइप टिजाङ, यसले चाहिँ के के गर्यो? एउटै छाङसनलाई पनि सपोर्ट गर्यो अनि कालफानलाई पनि सपोर्ट गरेको छ। यसलाई चाहिँ हामी टिजाङ भन्ने हो। अनि अरू चाहिँ यो खिदुङ भइहाल्यो, पिल्लर भइहाल्यो। अनि अघिका मिनिङहरू हेर्ने भने चाहिँ सबै कुरा यसमा राखिदिएको छ है। यो चाहिँ मिथुङ छापी भइहाल्यो, यसमा मितफाचिम छलमुल चाहिँ देखाएको छैन, अरू सबै छ। यो चाहिँ तपाईँको के भयो भने चाहिँ तल्लो भागमा, तल्लो भागलाई चाहिँ अब खम्बाको तल्लो भागमा अथवा पिल्लरको खेदुङको तल्लो भागमा यसलाई नहलिन दिनुको निम्ति सपोर्ट गर्ने पाइपलाई चाहिँ हामी अघि मिथुङ छापी भनेको थियौँ, त्यो भइहाल्यो। यो सबै यो र यो चारैवटा मिथुङ छापी भइहाल्यो। अनि यो चाहिँ खासै भइहाल्यो, छड्के माथिबाट तलसम्म एकैचोटि एकमुष्ट रूपमा चाहिँ खम्बाहरूलाई, दायाँ बायाँका खम्बाहरूलाई के गर्छ त उसले सपोर्ट गर्ने गर्छ। अनि यो चाहिँ खिदुङ भइहाल्यो, पिल्लर। अनि यो तलको यो भाग जो छ यसलाई चाहिँ हामी कालफान भन्ने हो। अनि यो माथिको भाग छ यहाँनिर चढेर काम गर्नुपर्छ, यसलाई चाहिँ हामी के भन्छौँ त? छाक फालफान भन्ने गर्छौँ। र अर्को कुरा चाहिँ अब यहाँनिर एउटा यस्तो जोडिदिएको भए, यस्तो चारैतिर यस्तो जोडिदिएको भए चाहिँ यो के हुन्थ्यो त? आन्जन नाङ्गान हुने थियो। र अर्को कुरा छाङसनको कुरा छ। छाङसन भने चाहिँ यो छाक फालफानलाई चाहिँ समर्थन गर्ने, छाक फालफानलाई बङ्गिनबाट यताउता हल्लिनुबाट चाहिँ रोक्नेको निम्ति जडान गरिएका पाइपहरूलाई भन्ने हो, जो तलबाट र माथिबाट दुइटै ठाउँबाट च्यापेको हुन्छ, तल र माथि हुन्छन्। जस्तै यो तल छ, यसको माथिबाट नै एउटा पाइप लाग्ने गर्छ। दुइटै पाइप चाहिँ तलबाट र माथिबाट लागेर बिचमा छाको फालफान राख्ने, अनि त्यसलाई चाहिँ मजाले च्यापेर यताउता हल्लिन पनि दिन्न, बङ्गिन पनि दिन्न। यसले यत्तिकै छ। त्यही कुराहरू माथि लेखेको छ, सबै कुराहरू हेरौँ।
अघि पढ्न त धेरै जसो पढिसकेका छौँ, त्यसमा भएका केही कुराहरू थप घट गरेर परीक्षामा यसरी पनि आउन सक्छ है त। अब त्यही कुराहरू त्यही मिनिङहरू चाहिँ आउँदैनन्, केही थप मिनिङहरू आइहालेपछि टिजाङको बारेमा है, यो टिजाङको कुरा गर्दाखेरि चाहिँ टिजाङको बारेमा थप कुराहरू आइहालेपछि कसरीसम्म आउन सक्छन् त त्यो कुरा चाहिँ हामी सिकौँ है त यहाँबाट। ल के भनिदिएको छ यसमा चाहिँ टिजाङको परिभाषाको बारेमा कुराकानी गर्दा खन्सल 현장에서 कन्स्ट्रक्सन साइटमा अथवा निर्माण क्षेत्रमा छाक फालफान, छाक फालफान भन्छ यो फ्ल्यागलाई भनेको छिजी हागी उयो त्यसलाई समर्थन गर्नको निम्ति अथवा त्यसलाई चाहिँ टेको दिनको निम्ति खिदुङे सुफ्याङरो यो पिल्लरमा अथवा भनौँ न ठाडो पिल्लरमा चाहिँ होरिजेन्टली अथवा यसरी चाहिँ तेर्सो रूपमा यन्गेल हाया जोडेर सल्छी हानुन खारो फुजेरुल माराम्दा जडान गरिएको अथवा जोडिएको तेर्सो रूपमा खारो फुजे भने चाहिँ तेर्सो भागलाई भनेको, खारो भने तेर्सो, फुजे भने चाहिँ कुनै भागलाई अथवा पार्टलाई भन्ने हो, त्यसलाई चाहिँ भनिन्छ। फिगे सुफ्यङ हुन्दुल्लिमुल त्यो खटको होरिजेन्टली हल्लिने अथवा सेक हुने कुरालाई फाङ्ची आगो, फाङ्ची आधा भने चाहिँ रोक्ने हो। अनि छाकप झागा तिन्नुन फालफानुल कामदारले पाइला टेक्ने, यो तित्ता भने पाइला टेक्नु भन्ने नयाँ शब्द लेखौँ है त, कुनै बेला आउन सक्छ। यो तित्ता भने चाहिँ के त, पाइला टेक्नु, पाइला टेक्ने अथवा हिडडुल गर्ने, त्यसमा चाहिँ यताउता सर्ने भनेको हो। फालफानलाई यो फालफान भयो हिँड्ने फालफान अथवा कामदारले चाहिँ यसमा पाइला टेकेर चाहिँ हिँड्ने खालको जो फालफान छ त्यसलाई चाहिँ त फाच्छिनुन भन्छ। त फाच्छिँदा भने चाहिँ त्यसलाई चाहिँ बलियो बनाउनु, अझै त्यसलाई चाहिँ भनौँ न समर्थन गर्ने भनेको, त्यो फालफानलाई चाहिँ रोक्ने अथवा समर्थन हल्लिन नदिनु, त फाच्छिँदा भने चाहिँ त्यसलाई चाहिँ प्रगाढ के भन्छ त्यसलाई अलिकति बलियो बनाउनु, समर्थन गर्नु भनेको, त्यो समर्थन गर्न खुजोचक हेक्सिम भनेको छ। यो चाहिँ एउटा संरचनात्मक उद्देश्यले अथवा संरचना केन्द्रित अथवा एउटा भनौँ न यो चाहिँ स्ट्रक्चर डिजाइन गरिएको। यखारुल हाय, यखारुल हादा भने चाहिँ भूमिका निर्वाह गर्नु, के को भूमिका निर्वाह गर्ने त एउटा स्ट्रक्चर डिजाइनको अथवा भनौँ न एउटा संरचनित संरचनाको भनौँ न एउटा संरचनाको भूमिका निर्वाह गर्ने, निर्वाह गरेर फोथोङ प्राय केले त्यसलाई चाहिँ फिक्स गरेको हुन्छ। खाङगन फलामे पाइप, खाङगन त्यति आफै खाङगन भनेकै फलामे पाइप के अरे स्टिलको पाइप हो, खाङगन स्टिलको पाइप फेरि पाइप भनिदिएको छ है। खाङगन फाइपु वा भन्छ, खाङगन फाइपु भनेको पुरै बुझिहालौँ अब हामी। खाङगन आफैमा स्टिलको पाइप, फेरि पाइप जोडिदिएको छ पाइपै भन्ने हो। स्टिलको पाइपसँग क्लेम्पु र क्लेम्पुले खोजङ हाम्निदा स्थिर गरेको हुन्छ, त्यसलाई चाहिँ फिक्स गरेको हुन्छ भन्ने कुरा गरेको छ है। टिजाङको परिभाषा भयो, भरपुर परिभाषा नेपालीमा रोक्दै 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 लेख्दै गर्नु होला है, मैले पुरै स्पष्ट रूपमा भनिदिएको छु। अब हामी अर्को हेरौँ त, यहाँनिर छाङसनको कुरा गरेको छ। मैले अघि नै भनेको थिएँ छाङसनले के गर्छ भनेपछि छाक फालफानलाई यताउता हल्लिन बङ्गिन अलि ड्याङ ड्याङ डुङ डुङ हुनबाट चाहिँ रोक्ने काम गर्छ। किनभने चाहिँ छाक फालफानमा टिजाङ जोडिएको छ, टिजाङको माथि छाक फालफान राख्ने हो, छाकको माथि त्यो छाक फालफानको माथि चारैतिर कुनाबाट हामीले अर्को पाइपले त्यसलाई चेप्यौँ भनेपछि त्यो उप्पड खाप्पड हुन जान्छ, घडाङ घुडुङ हुन्छ हिँड्ने बेला, त्यो अब माथि तल माथि तल हुनसक्छ। त्यही भएर चाहिँ चारैतिरबाट छाङसनले त्यसलाई फिक्स गर्नुपर्ने हुन्छ। त्यहाँ सबै कुरो लेखिदिएको छ त। छाङसनको परिभाषा अथवा छाङसनको अघि हेरौँ, भोलि परीक्षामा आउन सक्छ, किनभने छाङसन चाहिँ किताबमा दिएको छैन है, अरू चाहिँ दिएको छ। छाङसन र कालफानको बारेमा किताबमा नदिएको हुनाले यो चाहिँ हामीले डिटेलमा पढ्नुपर्ने आवश्यक छ है। के भनिदिएको छ हेरौँ त, खन्सल 현장에서 त्यही निर्माण क्षेत्रमा फिगेए नेचोकवा, नेचोक भने चाहिँ भित्रपट्टिलाई भनेको त्यो खटको भित्रपट्टि, र अर्को चाहिँ वैचोक बाहिर, वैछुक भन्छ बाहिरपट्टिको छुकलाई भन्ने, नेछुक र वैछुक भनेको छ है। यो खन्सल 현장에서 खन्सल 현장मा फिगेए नेचोक वा वैचोक खटको भित्रपट्टि र बाहिरपट्टिको तिजाङ साइए, तिजाङको बिचमा अथवा त्यो अघि जो भनेको थिएँ छाक फालफान टोक्नुको लागि जोडिएको पाइप, त्यो पाइपको बिचमा खल्छ ज, खल्छ जिदा भने चाहिँ खल्छ जिदाबाट बनेको अथवा खलछिदाबाट बनेको भनौँ न। खलछिदा भने चाहिँ ओभरल्याप गर्नु, ओभरल्याप गर्नु भनेको एकको माथि अर्को राख्नु भनेको है। पहिला टिजाङ राखिन्छ, त्यसको माथि चाहिँ छाको फालफान राखिन्छ, त्यसको माथि फेरि चाहिँ के राखिन्छ त यो छाङसन राख्ने गरिन्छ। त्यसरी एकको माथि अर्को, त्यसरी चाहिँ ओभरल्यापिङ भनेको। यसरी चाहिँ राखेर ओभरल्यापिङ गरेर छाक फालफानुल काम गर्ने, त्यसलाई हिँड्ने हिडडुल गर्ने खालको जो फ्ल्याग छ त्यो फ्ल्यागलाई चाहिँ हामीले हिँड्नुको लागि प्रयोग गर्ने फ्ल्यागलाई चाहिँ के गर्ने त छिक्छ प्रत्यक्ष रूपमा छिजिआएको आफैले त्यसले चाहिँ के गर्छ भने छिक्छ च्यापेर चाहिँ राख्ने गर्छ। त्यसले चाहिँ एकदम के गर्छ त सपोर्ट गर्ने गर्छ। त्यसरी सपोर्ट गर्ने गरेर फिगेको अथवा त्यो खटको चाहिँ छ्वागुल मित छन्दो भने छ्वागुल भने चाहिँ त्यहाँ छ्वागुल छ, त्यो अलिकति बङ्गिने अथवा यसो यसो हुने खालको भयो, बङ्गिने अथवा मोडिने खालको। छाका फालफान जो छ त्यो चाहिँ अब लामो हुने गर्छ र त्यसमा माथिबाट नच्यापेपछि त्यो बङ्गिन सक्छ, त्यो फ्ल्याग त हो नि। त्यो बङ्गिने अथवा छन्दो भने चाहिँ ढल्ने भनेको हो। छन्दोल फाङ्जी हानन रोक्ने खालको सुफ्यङ खारो चे इम्निता। सुफ्यङ भने तेर्सो खालको, खारो भने त्यही हो, क्षितिजसँग चाहिँ तेर्सो भएको त होरिजेन्टल रूपमा चाहिँ राखिदिएको एउटा सामान हो भन्छ। अनि खिदुङ खानल, खिदुङ गान भने चाहिँ त्यो पिल्लरहरू बिचलाई भनेको, यन्गेल जोडेर अथवा पिल्लर बिचमा जोडिएर भन्नु खोजेको। खुजोचक आन्जन सङ्गुल नोफेनन स्ट्रक्चर अथवा त्यसको संरचनाको जो आन्जनसङ छ, आन्जङसङ भने चाहिँ स्थिरतालाई भनेको, त्यसलाई चाहिँ नोफिनन हेक्सिम मुख्य सामानको रूपमा एउटा भागको रूपमा टिजाङ उइए टिजाङको माथि सल्छी थेम्निता जडान गरिएको हुन्छ भनेको छ है। मितफाचिम छलमुलको बारेमा चाहिँ हामीले त्यहीँ पढिसकेका छौँ। यिनीहरू चाहिँ अलिकति अघि छँदैछ है, पढेकै छौँ। यो मितफाचिम छलमुल भनेको चित्र हेर्दा हुन्छ हामीले योलाई भनेको है, एउटा फिगे फाचिमदे भन्छ अथवा एउटा खालको भनौँ न यो प्लेट हो, कालफान छ मानौँ, यसमा चाहिँ यसलाई फिक्स गरे, जस्तै यो कुनामा फिक्स गरियो, यहाँ चाहिँ अब प्वाल हुने भयो। यसमा र यसमा चारवटा प्वाल छन्, 1 2 3 4। यसमा नटहरू फिक्स गर्ने, यो कालफानमा बिछाउने, कालफानमा not fix गर्ने, कालफानमा not fix गरिसकेपछि माथिबाट खम्बा अथवा यो पिल्लर चाहिँ यसमा हाल्ने हो। अनि पिल्लरको चाहिँ एउटा बलियो पकड चाहिँ रहने गर्छ। ल यत्तिकै छ है। अरू कुराहरू चाहिँ हेर्दै गर्नु होला, सजिलो छ। त्यस्तो यो अब फिगे कालफान भनिएको छ, फिगे कालफान हाम्रो उतापट्टि चाहिँ थिएन। यो चाहिँ अब मेन यसले के भनेको छ, सबभन्दा पहिला यही हो बिछाइ के भन्छ, फिगे खाजाङ आरे आरे भन्छ। फिगेको चाहिँ सबैभन्दा तल्लो भागमा कालीन भन्छ बिछाइएको खुन ठुलो खालको छलफानहरू फलामको फ्ल्यागको रूपमा खुये, त्यसको माथि चाहिँ अब खिदुङ पिल्लरहरू खिदुङुल सेव नाम सेव नामजी, त्यसलाई चाहिँ त्यसको माथि पिल्लरहरूलाई चाहिँ उठाएर अथवा त्यो खडा गरेर अनि बाँकी रहेका खुजोमुरुल अन्य खुजोमुलहरू पनि के गर्ने त अब आन्जन हाकी सुरक्षितपूर्वक सल्ची हानन्ते सल्ची गर्नमा जडान गर्नमा सायङ थेम्दा प्रयोग गर्ने गरिन्छ भन्छ। यी फानन यो फानलाई चाहिँ खिदुङुल आन्जन जग्रो, खिदुङलाई चाहिँ अथवा त्यो पिल्लरहरूलाई चाहिँ आन्जङ जग्रो स्थिर रूपमा खोजङ हानन याखारुल हामीले दा। यसले के गर्छ भने चाहिँ है, यो फानले चाहिँ के गर्छ भने अथवा यो कालफानले के गर्छ कि खिदुङको अथवा पिल्लरको सुरक्षित एउटा सुरक्षालाई सुरक्षित त भन्न मिलेन, आन्जङसङ भने चाहिँ एउटा स्थायी त्यो स्थिरतालाई भनेको, अलिचलि नहुन दिने खालको स्थिरतालाई भन्न सक्यो। स्थिरतालाई खोजङ हानन स्थिर राख्ने अथवा पकड गर्ने, बलियो बनाउने, समय राख्ने खालको भूमिका निर्वाह गर्ने गर्छ। हस्, यत्तिकै छ है। अनि यहाँहरूलाई चाहिँ हाम्रो यो भिडियोहरू कस्तो लागिरहेको छ, यो भिडियोको बारेमा केही कमेन्ट छ, टिका टिप्पणी छ भने चाहिँ कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। यहाँहरूको आगामी समय शुभ रहोस्। हस् त, धन्यवाद। 감사합니다।